नमस्कार सम्पूर्ण मित्रहरूलाई, शुभ बिहानी। सबैजनालाई धेरै माया लिएर फेरि नयाँ भिडियोको साथमा आइरहेको छु साथीहरू। र अहिले चाहिँ म छतमा छु हो, पानी आएको थियो र हेर्नु आएको थिएँ पानी ड्रममा लाउनुको लागि। अनि हेर्नुहोस् आज चाहिँ पानी पर्दैछ है, यहाँ चाहिँ तपाईँहरूकोतिर पनि पानी पर्दै होला है। र अहिले चाहिँ धेरै धेरै शीतल भइरहेको छ पानीले गर्दा हामीलाई चाहिँ, तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला साथीहरू। सबैजना उठिसक्नु भयो होला र फेरि अहिले नयाँ भिडियोहरू लिएर आउने छु है साथीहरू, हेर्दै गर्नु।
आज चाहिँ साथीहरू घरमा ल्याएको ठिकाको दुध 1.5 केजी दुध चाहिँ डङ्गै फाटेर चाहिँ अहिले भाँडाबाट फ्याँकेर मैले चाहिँ यहाँ भाँडा धोइधाइ बनाएर फेरि यो चाहिँ अहिले प्याकेटको दुध मगाएको छु। यो पनि गाईकै दुध हो र यो चाहिँ तल दोकानमा पाउँछ हो। हाम्रो जुन चाहिँ ठिकाको दुध चाहिँ फाटेर चाहिँ यो 1 केजी दुध मगाएर चाहिँ तताउनु आँटेको, के भएर सबै फाटेछ दुध चाहिँ। बिहानको चिया खानु पनि पाएन हामीले दुध फाटेर। अब चाहिँ यी दुध तताएर चाहिँ मिठो चिया बनाएर खाने हामी। म बजार जानुको लागि रेडी हुँदैछु रुममा र मेरो भदैनी पनि आएछ, एउटा इयरिङ दिनु नि भन्दै। म चाहिँ मेरो कलेक्सन हेर्नुहोस् त, यहाँ यसरी कलेक्सन गरेर राख्छु नि त म धेरै कहिलेदेखिको, यो धेरै साल अगाडिदेखिको कलेक्सन हो मेरो यो हो। अन्त श्रुतिलाई चाहिँ मन पऱ्यो भने चाहिँ यहाँबाट निकालेर लाउँछ, अन्त फेरि बेलुका आएर चाहिँ हालिदिन्छ। यो त झन् कति साल पुरानो यो पत्ता हेर्न यहाँ हो, यसको जोडी यहाँ छ हो।
मैले ल।
र म चाहिँ एकदमै सम्हालेर राख्छु नि त, लगाएर बेलुका आएर चाहिँ खोलेर यहाँनिर नै मेरो गोद्रेजभित्र चाहिँ यो बटुकामा राख्छु। यस्तो मैला भएछ, बटुका पनि धुने बेला भएछ।
यो लाउनु यो पक्का ठिक छ।
अनि कलेक्सन चाहिँ हेर्नु साथीहरू हो, यो चाहिँ कुर्ता साडीतिर लाउने, यो प्यान्टमा लाउने। अनि
यो कहिले किनेको भन्नु त लु, याद छ भने।
यो चाहिँ अस्ति सफलको वर्तमानमा साडीमा म्याचिङ गरेर किनेको मेरुन कलरको, पाएन नि कालिम्पोङमा मैले भनेको जस्तो कि, र पनि यो लगाइदिएको थिएँ।
जबरजस्ती है तर नपाएर। सिल्भर होइन, ब्रोन्जमा खोजेको थिएँ।
अन्त यो ग्रिन चाहिँ मेरो दसैँको कुर्ताको यो सेट हो।
यो चाहिँ एमरल्डको, रियल एमरल्ड हो। यो प्योर असली रुबी, रुबी त होइन, के भन्छ त्यसलाई, ब्लू कलरको।
अनि यो ब्लू छ यहाँनिर मेरो ब्लू कुर्ताको, यसरी। यो चाहिँ छ ब्ल्याक, यसको सेट कता छ, यहाँ रहेछ। यो चाहिँ ब्ल्याक हो गोल्डको। अनि यो रिङ छ, यस्तो रिङहरू चाहिँ खुबै मनपर्छ मलाई। अन्त यो अझै एउटा थियो नि, त्यो ह्याङ्गिङ खोइ अस्ति सिलगढीमा किनेको।
ए त्यो त त्यही थियो त,
ए यो चाहिँ ह्याङ्गिङ अस्ति सिलगढीमा श्रुतिले जबरजस्ती गरेर किन्नु लगाएको मलाई, तर दामी छ यो पनि, one of the favourite my यो रिङ हो।
कोरियन सबैसित जान्छ तपाईँको आउटफिट।
सबैसित म्याच हुन्छ। यो चाहिँ अलिक पुरानै हो, यो हेभी पनि छ, यो लाउँदा चाहिँ अप्ठ्यारो हुन्छ।
ए हो, यो हेभी नकिन्नु न।
यो दामी छ, यो चाहिँ बाबाले पुरा मन पराउनुहुन्थ्यो, मेरो बाबाले।
को बा हो?
यो लाउँदाखेरि राम्रो देख्यो भन्नुभएको थियो एकखेप मलाई हो।
ए हेरौँ औँठीहरू पनि हेरौँ।
यो चाहिँ औँठीहरू हो, म यसरी राख्छु थुपारेर यहाँभित्र एकै ठाउँ
यसो कस्तो औँठी हो,
रिङ। अनि यो पनि मेरो वशीकरण औँठी हो, यो लगाएको छुइनँ अहिले, औँलामा घाउ निक्लेर गरमले।
कत्रो ठुलो हौ, अम्बो
यो सिल्भर रिङ। अनि यसको जोडी यहाँ रहेछ। यो पनि बेसी मलाई सिल्भरमा मनपर्छ नि त, गोल्डमा मन पर्दैन।
कत्रो ठुलो
यहाँ छ औँठी एउटा,
कत्रो ठुलो रहेछ त्यो, किन यति ठुलो किनेको?
यो पनि औँठी नै हो। यो पनि मनपर्ने हो मेरो, तर यो अलिक हेभी छ साथीहरू। यो निकाल्दा यो यसको त्यो श्रुतिले दिएको हो।
यो मैले दिएको हात।
यो चाहिँ मैले किनेको सिलगढीमा एकखेप जाँदाखेरि। म चाहिँ सिलगढी गएँ भने मार्केट घुम्दा चाहिँ किन्छु नै किन्छु नि त यो रिङहरू चाहिँ। अनि यो चाहिँ पुरानो भएछ, यो त यस्तो के भन्छ, यो त फ्याँक्दिँदा पनि भएछ कि, तर माया लाग्छ।
किन फ्याँक्नु?
मेरो ताँबाको औँठी, यो टियर ड्रप, ए यो पुरा चल्दैछ फुपू टियर ड्रप किन्नुहोस् भने बेबोले, यो चाहिँ बेबोले किन्नु लगाएको, लाउँछु नि मनपर्छ।
बेबोले भनेको है। लाउँछ तपाईँ?
यो चाहिँ ठुलो रिङ, ए नक्कली रिङ छ यो चाहिँ हो, यो हिजो अस्ति किनेको रिङै यो पनि सिल्भर। यो यसलाई के भन्छ, एकदम ग्रिटल्सवाला झुम्का, झुम्का होइन रिङै हो यो पनि।
ड्याङ्गल भन्छ, झुम्का, झुम्का होइन, ड्याङ्गल खालकै रहेछ।
यो चाहिँ एकदम, यो चाहिँ पुरानो भएछ, यो फ्याँकिदिँदा हुन्छ अब, यो त निकाल्दै, यो महँगोमा किन यो फ्याँक्दै।
यो त महँगोमा किनेको थियो है।
अनि यहाँ छ यसको जोडी भेटिनँ है मैले। ए यो यसको जोडी कहाँ छ?
ए मलाई याद भयो कहाँबाट किनेको थियो। यसको यहीँ थियो त।
यहाँ रहेछ। यो पनि मनपर्ने हो मलाई। यो चाहिँ एकखेप हेलमेटले तानेर बजारमा झारेको थिएँ कि मैले, खोजेर भए पनि लिएर आएको छु।
यो चाहिँ के हो?
हेलमेट खोल्दा ह्याङ्गिङ हो त्यो।
यो छ रिङै हो सिल्भर के अड्केछ।
यहाँभित्र के रहेछ भन्नु न। यहाँनिर
अरू यो छ, यो एकदमै चलेको टप।
एकपट्टि मोटो एकपट्टि पातलो।
अनि यहाँ हेर्नुहोस् त, यो छ नि यो वुडन कलरको, यो चाहिँ मैले बेङ्गलोर घुम्नु जाँदा लिएर आएको कि।
ला तपाईँले यो हरायो रहेछ
यो थुप्रो साथीहरूले मन परायो, मैले साथीहरूलाई चाहिँ ल्याइदिनँ नि, एउटा मात्रै थियो नि त्यति बेला मैले किन्दा, लास्ट पिस एउटै थियो कि यो चाहिँ। अनि मेरो एउटा टी सर्टसित पुरा म्याच हुन्थ्यो नि यो लाउँथेँ, अहिले त त्यो टी सर्ट लाउनै छोडिदिएँ, यो पनि लगाएको छुइनँ मैले। कस्तो लाइट छ यो, यस्तै हो। अब रेडी भएर चाहिँ हिँडेको बजार साथीहरू, ढिलो भइसक्यो। श्रुति चाहिँ ब्याङ्क जाने रे, छिटो गर्नुहोस् फुपू भन्दैछ। यस्तै मेरो कलेक्सनहरू चाहिँ तपाईँहरूलाई देखाइसकेँ। फुपू भन्दैन बजारतिर
भन्नु।
मेरो इयरिङ लगाएको है साथीहरू, यो चाहिँ हेर्नु हो।
अस्ति चाहिँ तपाईँको त्यो लगाएको थिएँ, तपाईँले लगाएको।
के अस्ति चाहिँ यो लगाएको थियो हो। अब फुपू भन्दैन बाढी बाढी लाउँछ नि त हामी चाहिँ। स्कुटीमा जाने हामी दुईजना, आज श्रुतिले कुदाउँछ होला नि बजारसम्म नै।
कुदाउँदैन। एनओ
किन नानी? तर आज हावा छैन पछाडिको चक्कामा।
बजारसम्म कहाँसम्म भनेको? रूप कथा।
रुखकथा होइन, मेन रोडसम्म।
ल समथिङ is झरिङ फ्रम अबभ।
के भयो? Not झरिङ, चरा हौ,
के हो?
चरा हो माथि। अल्छी लाग्दैछ है मलाई चाहिँ आज बजार जानु।
मेरो जानै पर्छ।
खास गरेर मेरो काम चाहिँ फुलको पटहरू ल्याउनु थियो नि त, अनि फुलहरू पनि किनेर ल्याउनु छ, सयपत्री फुलहरू हो, हाइब्रिड फुलहरू रोपेर चाहिँ ठुल्ठुलो फुलाएर देखाउँछु है साथीहरू तपाईँहरूलाई।
खास गरेर मेरो एसबिआई जानु छ कि, र मेरो चस्मा पनि झर्दैछ, त्यो पनि लगाउनु
ल सबै रेडी छ मलहरू चाहिँ, अब पट ल्याएर अलिक भर्नु मात्रै छ, 10-11वटा त अस्ति बनाइहालेँ, तपाईँलाई देखाइसकेको छु। अनि आज बेबोको प्रोजेक्टहरू ल्याइदिनुपर्छ, के के प्रोजेक्टको सामानहरू भनेको छैन तर त्यसले फोन गर भन् त नानी, वाट्सएपमा हाल भन् त, बहिनीलाई भन्।
भन्दिनँ, अहिले भन्छु नि।
चाहिँ नि आज अचम्म भइरहेको छ।
म खाने
3 पिस मात्रै देऊ न एकै ठाउँ। कहिले जुलपी खानु मन नपर्ने कि आज चाहिँ यहाँ तातो तातो जुलपी पकाउँदै गरेको। यो हेर्नुहोस् त स्टुडेन्टको स्ट्यान्डको अगाडि यो हेरेर चाहिँ खाउँ खाउँ लागेर चाहिँ 20 रुपियाँको 3 पिस अरे, 10 रुपियाँको चाहिँ कति हो? र 14को दुईवटा मात्रै देऊ न श्रुति, ऊ बहिनी खाँदैन अरे। ल म पनि सक्दिनँ, म खासमा कहिले खाँदिनँ नि त, आज चाहिँ खाउँ खाउँ लागेर जुलपी मगाएको।
गुलियो,
20 रुपियाँको 3टा अरे कि 14 रुपियाँको 2टा अरे, दुईवटा मात्रै दिनु त। खान यति तातो छ त, मन पर्दैन थियो हौ मलाई त आज, के भयो यस्तो, खाउँ खाउँ भन् त।
म खान्न, मलाई गुलियो पुरा दाँत दुख्यो। उफ गरम भयो।
अन्त खाँदैछु है साथीहरू यहाँ म चाहिँ जुलपी धमाधम।
कहिले गुलियो खाँदैन त।
आज नखाने हो कि क्लिपमा चाहिँ के के मगाउनु
ए यहीँ पाउँछ होला कहिले पनि होइन।
आउँदा किन श्रुति बाबाले कल गर्नुहुँदैछ, मेरो बाबाले
को बाबा कहिले आउने है? ए पैसा निकाल्नुहुन्छ नि?
अघि निकालेर।